कैलालीको चुरे क्षेत्रमा पनि वैज्ञानिक वन व्यवस्थापन मार्फत बिरुवा पुनरुत्पादन सुरु भएको हो। चुरे क्षेत्रमा रहेका 8वटा सामुदायिक वनमा अहिले वैज्ञानिक वन व्यवस्थापनको कार्ययोजना अनुसार रुख कटानी र बिरुवा उत्पादन भइरहेको छ। चुरेका वनमा रहेका 60 वर्ष पुगेका सल्लाका रुखहरू हटाएर नयाँ बिरुवाहरू उत्पादन भइरहेको छ। 60 वर्ष पुगेका सल्लाका रुखहरू ढलेर विभिन्न खालको क्षति पुगाउने भएकाले वैज्ञानिक वन व्यवस्थापन मार्फत वनको हैसियत सुधार गरिरहेको बताउँदै चुरे गाउँपालिका वडा नम्बर 3 स्थित जनजागृति सामुदायिक वनका अध्यक्ष गोपाल शाह।
जस्तै यो बुढा रुखहरू धेरै ठाउँ धेरै बुढा रुखहरू भएको ठाउँमा बोट बिरुवा उत्पादन हुने नहुने भएकोले यसलाई एक्लाउने पत्ल्याउने छनौट प्रणालीद्वारा हामीले यसलाई कार्यान्वयन गरेका छौँ। अरू यो हाम्रो यसको हस्तान्तरण त हाम्रो 2074 सालमा भएको हो।
कहिलेदेखि सुरु भयो बोट पुनरुत्पादन चाहिँ भर्खरै हो कि कस्तो?
भर्खरै अहिले 75, यही 75मा पाएको हामीले कटान। वैज्ञानिक सिस्टमबाट तपाईँको एकदम यो वैज्ञानिक ढङ्गबाट हामीले यसलाई पुनरुत्पादन गर्ने। जस्तै यो आजभन्दा पहिला हाम्रो यो वन दिगो वन व्यवस्थापनमा थिएन। हाम्रो यहाँ हेर्नुहोस्, तपाईँको यो सल्लाहको यो एरिया देख्दै हुनुहुन्छ, यहाँ तपाईँको बुढो रुखहरू छैन, पुनरुत्पादन कति राम्रो छ। तपाईँको त्यहाँ बुढो रुखहरू कति छ, पुनरुत्पादन न्यून छ। अब यसलाई के गर्ने भने यो बुढो रुख कस्तो छ भने तपाईँको यही रुख पनि हामीले ग्रिन रुख काटेको, यो ग्रिन रुखमा चाहिँ यो यहाँबाट सर्दै सुरु भइसक्यो, क्यान्सर सुरु भइसक्यो। यसको एज भनेको 60 वर्ष हो। 60 वर्षभन्दा माथि यसको क्वालिटी राम्रो आउँदैन।
झण्डै 90% खोटे सल्लाहको रुख रहेको चुरे क्षेत्रमा केही मात्रामा साल र बाँसका रुखहरू पनि रहेका छन्। सल्लाहको बोटका लागि 60 वर्षको बाली चक्र बनाइएको छ। अधिकांश सल्लाहका बोटहरू बुढा र सुकेर आफै जोखिममा रहेका छन्। बुढा र सुकेका रुखहरू कटान नहुँदा जरा पनि लगेर जाने समस्या थियो भने माटो समेत लगेर ढल्ने समस्या थियो। वैज्ञानिक वन व्यवस्थापन मार्फत बुढा र सुकेका रुखहरू हटाउन सुरु गरिएको छ भने सँगै नयाँ बोटहरू पनि उत्पादन भइरहेको छ। यसले चुरे संरक्षणमा ठूलो टेवा पुगाउने दावी गर्दै जिल्ला वन कार्यालय कैलालीका प्रमुख नवराज काफ्ले।
ठुला रुखहरू मात्रै यहाँ चाहिँ हटाइएको छ, हरिया रुखहरू, अरू रुखहरू हटाएको छैन। अब यो एउटा अहिलेकै यही माथि ठुटो हेरौँ, एउटा रुख हट्दाखेरि कति ठाउँ बन्यो यहाँ भने यो रुख आफै जोखिममा थियो। गुरुत्वाकर्षण शक्तिले जुन तान्छ नि यसलाई तलतिर तानिँदा आउँछ। यो अहिले काटियो भनेदेखि त जराहरू सबै बसे, माटो पनि जोगियो। योलाई चाहिँ आफै लड्यो भनेदेखि त यसले नोक्सानी पनि गर्छ। अर्कोतर्फ चाहिँ यसको जराले चाहिँ त्यहाँ त वरिपरि त भ्वाङ यो माटो समेतै उगाएर लड्छ। यही रुख भयो, यही हेरौँ न, यही लडेकै उदाहरण हेरौँ भने चाहिँ अब यो त भुछियाले त माटो तलतिर लाने भयो भने यसलाई चाहिँ नि 10 वर्षको यो वनलाई चाहिँ खण्डमा बाँडिया छ। एउटा खण्डमा 33 हेक्टरमा चाहिँ यस्ता 70 सेन्टिमिटर अर्थात् यो धेरै ठुला बुढा रुखहरू मात्रै हटाइन्छ र सुकेका रुखहरू त्यो त हटाउनै पर्यो भने अरूलाई छोइँदैन। अब यो भइसकेपछि यसको बढ्ने वातावरण चाहिँ सिर्जना भयो। अब यसै गरी चाहिँ दोस्रो तेस्रो चौथो गएर 11औँ वर्षमा यो खण्ड आइन्छ भने जुन अलि सानाहरू थियो नि, अब यही रुखहरू अब यिनीहरू चाहिँ अब त्यो बेलासम्म त्यो रुख चाहिँ त्यो पनि ठुलो हुन्छ भने अब 10 वर्षपछि त्यसलाई काटिन्छ अनि यही क्रम चाहिँ दोहोरिरहन्छ।
पहाडमा कतिवटा सामुदायिक वन छ?
टोटल मैले अहिले एक्ज्याक्ट त भन्न सकिनँ।
यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम,
वैज्ञानिक वनहरू हाम्रो यहाँ 8वटा होइन त, 8वटा यो क्षेत्रमा 8वटा छ वैज्ञानिक वन।
वैज्ञानिक वन
यसै गरी चुरे गाउँपालिका यसै गरी
नै त्यो कार्यक्रम लागू भएको मैले भन्नु खोजेँ।
अनि वैज्ञानिक वन व्यवस्थापनको अवधारणामा कार्ययोजना जुन बनिएका छन् 8वटा छन्, अरू त धेरै छन्,
ए ए
हजुर। अब यो चाहिँ अलिक डिटेलमा काम हुन्छ, कुन रुख हटाउने, के गरी हटाउने, प्रोसेस के हो भन्ने कुरा चाहिँ डिटेलमा हुन्छ।
तर वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम तराई क्षेत्रको तुलनामा पहाडमा कार्यान्वयन गर्न केही समस्या छ। कान्छो पहाड र कोमल भूभाग हुने भएकाले वैज्ञानिक वन व्यवस्थापनमा केही कठिनाई देखिएको हो। चुरे सम्बन्धी मापदण्डलाई टेक्दै कार्यक्रम लागू भइरहेको वन कार्यालयले जनाएको छ। वैज्ञानिक वन व्यवस्थापन मार्फत चुरे क्षेत्रका बासिन्दालाई पनि आर्थिक आयार्जन र विकास निर्माणका योजना कार्यान्वयनमा टेवा पुग्ने विश्वास गरिएको छ। इलाका वन कार्यालय खानीडाँडाका सहायक वन अधिकृत डबल बोहरा।
पहाडी बेल्ट तराई बेल्ट भन्नाले अब तपाईँको वैज्ञानिक वन व्यवस्थापन गर्न नसकिने भन्ने होइन। वैज्ञानिक वन व्यवस्थापन नेपालको पहुँचयोग्य वन क्षेत्रमा सबै ठाउँमा गर्न सकिने भन्ने कानुनी प्रावधान पनि छ, कार्यविधिहरू पनि छन्। खालि कुरो के हो भने तराईमा व्यवस्थापन गर्न केही टेक्निकल्ली र तपाईँको इकोनोमिकल्ली सजिलो छ, पहाडी बेल्टमा अलिकति गाह्रो छ। र पहाडी बेल्टमा वन व्यवस्थापनका कुराहरू गर्दाखेरि चुरे सम्बन्धी कार्यविधिले केही मापदण्डहरू तोकिदिएको छ। ती मापदण्डको अधीनमा रहेर कार्ययोजनाहरू बनेका छन् विज्ञहरूबाट। त्यो हिसाबले चाहिँ कार्ययोजनाले सही किसिमले कार्यान्वयन भयो भने त्यति गाह्रो अप्ठ्यारो र विरोध गर्नुपर्ने जसो लाग्दैन मलाई।
यो जनजीविकामा चाहिँ के फरक ल्याउँछ यो?
जनजीविकामा त तपाईँको हाम्रो जुन थन्किराखेको स्टक, पुरानो स्टक थियो, त्यसलाई हामी निकाल्ने काम गर्छौँ। त्यसबाट समूहलाई आर्थिक आय आर्जन पनि हुन्छ, राजस्व पनि आउँछ। यसबाट समूहले वन विकासका साथसाथै सामाजिक र आर्थिक विकासका क्रियाकलापहरू सञ्चालन गर्न सक्ने भएकोले जनजीविकामा यसको सकारात्मक प्रभाव पर्छ भन्ने चाहिँ।